झोरले दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा, म नारायण आले अनि मेरो स्याङ्जाली आलेमगर युट्युब च्यानलको यो नयाँ एपिसोडमा हजुर सम्पूर्णलाई चाहिँ स्वागत छ है। हजुरहरूलाई कस्तो छ? म एकदम आरामै छु। आशा छ हजुरहरू पनि एकदम सन्चो कुशलै हुनुहुन्छ होला। यो संसारको जुनसुकै कुनामा भए पनि आराम रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला है। नेपालको स्थिति अलिकति डामाडोल छ यतिखेर। आशा छ नेपालमा पनि छिट्टै नै शान्ति छाओस् भन्ने कामना पनि गर्दछु। आजको टेम्परेचर भन्नुपर्दाखेरि ठिकै छ, झन्डै 20-22 डिग्री छ होइन। अहिले चाहिँ अलिकति क्लाउडी खालको छ, आकाशतिर हेऱ्यो भने चाहिँ खुल्ला छैन, बिहान चाहिँ खुल्ला थियो, तर अहिले चाहिँ अलिअलि क्लाउड बिल्टअप भएको छ। अब त आज त अगस्तको 1 तारिक पनि हो होइन। अब बिस्तारै युकेको वेदर चाहिँ अब समरबाट विन्टरतिर, विन्टर भन्दा नि आउटमतिर सुरु हुन्छ होइन। अब इन्ड अफ अगस्त। जस यो सालमा चाहिँ हामीले चिताएको भन्दा अलिक गर्मी भयो। मे महिनाको फर्स्ट विकमा चाहिँ निकै गर्मी भएको थियो, अनि त्यस पश्चात 3 हप्ता जति चाहिँ जाडो भयो क्या। ला अब युकेको वेदर चाहिँ यत्तिकै रहेछ समर चाहिँ भनेको। पछि जुन महिना लागेदेखि अहिले इन्ड अफ जुलाईसम्म चाहिँ मजाले निकै गर्मी भयो। गर्दाखेरि यो एकदम लामो गर्मी भयो यो बेलामा चाहिँ, यो सालमा भनौँ न होइन। म युके बसेको झन्डै झन्डै 21 वर्ष भयो, अहिलेसम्म फ्यान किनेको थिएन। अहिले चाहिँ फ्यान किन्नु पऱ्यो क्या, राति सुत्ने बेलामा चाहिँ गर्मीले सुत्न नसकेर है। सो वेदरको चाहिँ अहिलेको स्थिति यस्तै छ है। अब बिस्तारै यो अगस्त महिनाको एन्डपछि अटम सुरु हुन्छ यहाँ युकेमा। अहिले चाहिँ अब अलिअलि दिन पनि छोटो छोटो हुँदैछ, रात लामो लामो हुँदैछ है। अहिले चाहिँ हामी आज यहाँ पहिल्यैदेखि म पल्टनमा सँगै बस्नुभएको, पहिलाको घर तनहुँ, अनि अहिले यहाँ युकेको इस्ली भन्ने ठाउँमा बस्नुहुन्छ बमबहादुर थापा दाई। अनि उहाँ दाईको जेठा चाहिँ छोराले आज घर किन्नु भएको रहेछ। अनि आज घर नयाँ बाबुले नयाँ घर किनेको उपलक्ष्यमा चाहिँ यसो बधाई दिन भनेर सानो फ्यामिली ग्यादरिङ छ अरे होइन। अब त्यो ठाउँमा चाहिँ दाइले आउनु है भाइ भन्नुभएको थियो। त्यो भएर म र चाहिँ मेरो बुढी दाइको निमन्त्रणामा जाँदैछौँ होइन, छोरालाई बधाई दिनको लागि। सो आजको भिडियो यही विषयमा हुनेछ होइन। भिडियो कति लामो हुन्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि मेरो च्यानलमा चाहिँ हजुर जोडिनु मन छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला भनेर अनुरोध गर्दछु है। ओके, ल हामी चाहिँ यहाँ दाइको छोराको घरमा, बम दाइको छोराको घरमा आइपुग्यो होइन। यो चाहिँ सिटिङ रुम रहेछ, यस्तो मजाले बनाइ के अरे सेटअप गरिसकेको। अनि यो चाहिँ किचन रहेछ, यहाँ बुहारीहरू होला किचनमा चाहिँ खाना बनाउँदै है। ओहो, कति धेरै आइटमहरू बनाएको, कसले बनाएको है रोटी? हेर्नु त, सेलरोटी यस्तो मजाको रहेछ। ए आमा समूहले हो, ल ल ल। अनि यहाँ चाहिँ किचन, यो डाइनिङ रुम भने यतापट्टि चाहिँ बाहिर जाने ठाउँ छ है। ल दिदीबहिनीहरूलाई सबैलाई नमस्कार अनि welcome छ है मेरो भ्लगमा। यहाँ लक्ष्मी बहिनीको पनि भ्लग छ, अस्ति नै ऊ भइसकेछ। यहाँ बहिनीको भ्लग हेरेर म आज झुक्किएँ, धन्नै नआएको। ल हेर्नुहोस् त, यहाँ आमा टोलीहरूले कस्तो मजाले सेलरोटी बनाउनु भएको छ, कति राम्रो हो गाँठे है। हो ल, सबैजना खाना आउनु अरे। ल यता दिदीहरू आमाहरू खाँदै हुनुहुन्छ, गफा हुँदैछ। घर चाहिँ ठुलो रहेछ, ए के अरे गार्डन चाहिँ ठुलो रहेछ, यस्तो मजाको यो पेटियो भएको होइन, यताबाट एक्सटेन्सन गरेको रहेछ। ल ल यहाँ चाहिँ हाम्रो इस्लीको दाजुभाइहरू हुनुहुन्छ है। हाम्रो भुवन सिंह दाई, दाईको नाम थाहा भएन, बम दाई उहाँको थाहा भएन, क्याप्टेन साहब हुनुहुन्छ हो। हाम्रो इन्द्र हो नि त, हजुरको नाम भाइको नगेन्द्र दुर्गा हो। ल हजुर सबैलाई मेरो स्याङ्जाली आले मगर युट्युब च्यानलमा चाहिँ welcome पनि छ है। हजुर हजुर, ल ल इन्जोय गर्दै गर्नु होला, अहिले गफ गरौँ होला। यहाँ हिमाल सर एकदम एक्टिभ मान्छे यहाँ इस्ली नेप्लिज कम्युनिटीको होइन। भने बाबुलाई मैले पहिला भेटेँ कि भेटिनँ रे? ए हो, ल हजुर। ऊ चाहिँ मेरो छोरा सुमनको नम्बर रहेछ। कति अरे तिम्रो बाबु नम्बर?
मेरो 13-74।
13 1374। ए
हिमाल एक्टिभ इस्ली कमिटीको होइन, नेपालको कमिटी।
नेपालकै। ल ल ल, उहाँले ल यहाँहरूले चाहिँ यस्तो मजाको बार्बिक्यू बेली पोक, त्यतापट्टि चिकन विङ रहेछ। गार्डन ठुलो रहेछ है, मजाको रहेछ होइन।
तातो
जिरो कोक। ल मेरो खाना आइपुग्यो, भोक लागेको थियो, यस्तो मजाको खाना खान पाउने भयो अब। ल यतातिर नि आइटम रहेछ, चटनी छ अनि भेराइटिज अफ खानेकुराहरू, सलाद रहेछ, चटनीहरू होइन। यस्तो मजाको छ है, मिक्स भेजको के के छ के के छ, सुपारीहरू पनि रहेछ त्यहाँनिर।
बुढीमा ए भगवान् केही नभइदिए हुन्थ्यो त्यो बाबुलाई भन्छ है। अब है सुत्तिन्थ्यो अनि 4 बजे छोड्थ्यो। अहिले त के को 8 बजीसम्म पनि लडिरहने हो।
काम छैन भन्यो अनि अल्छी अल्छी।
काम छैन भने बेलुकी भक्कु खायो लड्यो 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 भोलिपल्ट।
तपाईँहरूलाई त आनन्द छ नि, आफ्नो पहिला पल्टन घरको पेन्सन।
But you'll never forget it. A trace in the skin.
ल चिकन विङ चाहिँ दामी भएछ है अहिले चाहिँ। ल बेली पोक पनि दामी भएछ, स्मोकी खालको है। ल
खाना मिठो लाग्छ रे, भित्रभित्र आफ्नो शरीरले
दाइहरू अब त्यही।
होइन पहिले
केमा बिजी हो त्यस्तो?
हजुरले चिन्नुभयो नानीहरूलाई?
ए हो, ए ए ए दिदीहरूको गफ सुन्नु बहिनी सक्नु भएन अझै बोलेर हो? मगर कुरो चाहिँ मैले मावारले के अरे
मामाले भनिदिन्छ दाइ, मामाले
मावारले भनेको कि हो र, वा मावारले मावारले छट्टै नै मावारले नै होइन। ल ल ए
यस्तो के ढङ्गसँग माले ज्याके मात्रै पाले पाले।
ल ल
बोलेकोलाई नि बिगार्ने।
ल यहाँ केटाकेटीहरू चाहिँ यो ट्रम्पोलिनमा खुब इन्जोय गर्दैछन् है। ल ल ल ल ल, Are you enjoying here?
Yeah.
Are you recording? Okay, good. Yes.
Hi, hi. What's up? Hi, this is recording. Wow.
ल जाऊ।
Look.
खुर्सानीको बुट्टा त यता पनि रहेछ हौ, कस्तो मजाले फलेको हेर्नु त। डल्ले खुर्सानी अथवा अकबारे खुर्सानी होइन यो चाहिँ। ल रोटी पोलेर सकिनु भएछ। ल भन्नु त उषा बहिनी के भन्न खोज्नु भएको अरे?
श्याम दाईको युट्युब च्यानलमा मैले अलिक देखेको सब्सक्राइबहरू अलिक कम देखेँ।
हजुर,
सबैजनाले सब्सक्राइब गरिदिनु होला। धेरै मेहनत गर्नुभएको छ दाईले। दाई इन्ट्रेस्टिङ हुनुहुन्छ त्यो
दिदीले खाने हो, म त घटाएर ल्याएको।
दाईको लागि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल धेरै धेरै धन्यवाद है बहिनी, मेरो लागि त्यस्तो कष्ट छ भनिदिनु भएकोमा। रोटी पोलेर सक्नुभएछ, सेलरोटी पोलेर यहाँ अब खाजा खान लाग्नुभएछ दिदीबहिनीहरूले। ल ए बसौँला क्यामेराले। नमस्ते बहिनी, नमस्ते। होइन म नपिउँदैन,
कपिले सब।
त्यही धन्यवाद त्यही पनि मगाइदिनु भएकोमा।
हजुर
कफी चाहिँ हजुर।
हजुर, यहाँनिर इन्द्र भाइलाई ए
ल केटाकेटीहरू चाहिँ स्टिल खुसी हुँदैछन्।
ल बाजे छिटो बोल्नु के भने बाजेले
Hello, are you enjoying? Good good good. ल यहाँ बम दाइले चाहिँ तातो के अरे बेली पोक चाहिँ टुक्रा बनाउँदै हुनुहुन्छ होइन। यहाँ भान्जाले खोल्दै लास्ट होला यो होइन? अझै ओ my God, कति धेरै हो त नि, धेरै पो धेरै अर्डर गर्नुभएको रहेछ है। ओहो my God, अझै दिन्छ हो? हे धेरै साह्रै धेरै अर्डर गर्नुभएको रहेछ। अहिले एकछिन ब्रेक हो क्या त्यसो भए? विङ चाहिँ सकिएको हो?
Wings are finished.
A okay okay.
छोरी मान्छेहरूले कति भएर
ग्रिन चिया खान्छु धनकुटामा नि गयो, के अरे बुटवलकोमा निकाल्यो, त्यहाँनिर चितवनमा पोखराको वेलफेयरमा निकाल्यो।
ल पाहुना आउने क्रम जारी नै छ। यी भर्खरै आउँदै हुनुहुन्छ आमाहरू, कहाँदेखि आउनुभएको नि थाहा भएन। ल ल आउनुहोस् आउनुहोस् हजुर हजुर। ल त्यति साह्रो।
छ यहाँ
ल है पाहुनाहरू आउने क्रम जारी नै छ। ल हाम्रो नरेन्द्र थापाको फ्यामिली आयो, तिनवटा छोरीहरू, आमामा नानीहरू ठुल्ठुलो भइसकेछ है अहिले चाहिँ। ल
क्या पुनः
ल यिनीहरू चाहिँ हाम्रो नगेन्द्र थापाको तिनजना छोरी है। जेठी कुन चाहिँ अरे? कुन हो? ए तिमी हो जेठी? माइली कान्छी। नाम के के अरे तिमीहरूको?
Pretty, Kusum, Christina.
सबै सीबाट कि केबाट?
K.
खे। Okay, how old are you? जेठी कति वर्ष भयो?
21.
20?
21.
21। तिमी?
18.
तिमी?
14.
14। सो दुईजना युनि, एकजना स्कुलमा हो। अहिले त होलिडे हो नि होइन? Enjoying holiday? Do have any plan to go somewhere? No? Why not?
Nothing.
Huh?
Busy काम।
अगाडि
त्यहाँ त अहिले मान्छेहरूले चाहिँ के गर्नु रहेछ भने
हजुरहरू खाने गिलास ए ल
के हो यस्तो?
कति दाइले कति लुक आफ्टर गरेछ, जरा गाडेछ कि छैन
अरूलाई त्यसो भन्ने अनि ओम दाइ खोइ त?
ओम दाइ त ड्युटी।
ओहो, त्यही भएर पो ड्युटी भनेर एक्सक्युज छ भनेर त्यसो भने हो।
घुँडा दुखेको सन्चो हुन्छ भन्नुभयो दिदीहरूले, अनि खाएको है।
अँ हुन्छ नि, घुँडा दुखेको सन्चो। अब झन् निक्लिँदा चाल पाउला फेरि। चाहिँ उ गरिदिनु पऱ्यो हजुरले चाहिँ हल्ला नगरिदिनुहोस् है। ल जे होस्, सर्वप्रथम त यहाँ इस्लीमा हुनुभएको सम्पूर्ण साहबदेखि लिएर दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी, छोराछोरी, नाति नातिनाहरू, हजुरहरूले चाहिँ मलाई त चिन्नुभयो होला होइन। मेरो नाम चाहिँ खेमाले हो। अनि हामी चाहिँ उन्चासमा बस्छौँ। अनि मेरो श्रीमती अनि हाम्रो बम दाई म र बम दाई चाहिँ पहिला पल्टनमा फर्स्ट सेकेन्ड इयरमा एउटै कम्पनी, एक कम्पनीमा सँगै काम गरेको होइन। अनि यहाँ आएदेखि पनि अब दाई यहाँ इस्लीमा बस्ने, म विन्चेस्टरमा, हामी अब यसरी प्रोग्रामतिर भेट भइराख्ने होइन। अनि सानोतिनो गेट टुगेदर पनि दाईले बोलाइराख्नुहुन्छ हामीलाई। अनि आज दाईको ठुलो छोरा भूपालले यो घर किनेको उपलक्ष्यमै हजुरहरू चाहिँ ग्यादरिङ भएको बेला चाहिँ हामीलाई पनि दाईले बोलाउनु भएको गर्दाखेरि फर्स्ट अफ अल भूपाल अनि बुहारी तिमीहरूलाई चाहिँ धेरै धेरै के अरे बधाई छ यो घर किन्न सफल भएकोमा है। यो फर्स्ट घर होला, अब इन फ्युचरमा चाहिँ सेकेन्ड घर पनि किन्दै राख्नु होइन। अनि एट the same time दाई भाउजूलाई पनि बधाई छ छोराले घर किनेकोमा होइन, सेकेन्ड घर होला तपाईँको तर्फबाट। अनि म र मेरो मिसेसलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि होइन। समयको बावजुदले गर्दाखेरि चाहिँ म अलि फुल टाइम यहाँ बस्न सकिएन, किनभने मेरो नाइट ड्युटी छ होइन। एक्चुली यस बेला मेरो ड्युटी अन भइसक्नुपर्ने हो, तर डेमा बसेको एकजना भाइलाई चाहिँ अलिकति मेरो ड्युटी बसिदिनु भनेर उसलाई रिक्वेस्ट गरेर अहिले बसेको। म बाई 7 o'clock म ड्युटीमा गइसक्नुपर्ने हुन्छ क्या, त्यस कारणले गर्दाखेरि अन्तिमसम्म बस्न पाइनँ होइन। त्यसको लागि चाहिँ म एकदम हामी म र बुढीको तर्फबाट क्षमा प्रार्थी भन्नु पर्यो। अब हामीले चाहिँ दिने चाहिँ केही पनि छैन वास्तवमा, तर एउटा सानो बाबुलाई होइन कङ्ग्रेचुलेसन सहित एउटा खादा र अनि नानीलाई चाहिँ एउटा त्यो फुलको गुच्छा दिनको लागि चाहिँ म त गइराखेको छु होइन।
बाबुलाई लगाइदिनु पहिला,
खै ल्याउ त, छिटो गरौँ ल। ल भूपाल, फेरि पनि वान सेकेन्ड धेरै धेरै धन्यवाद, धन्यवाद अरे बधाई छ है। अनि हामीलाई इन्भाइट गरेकोमा चाहिँ धेरै धन्यवाद पनि भन्नु पर्यो। अरू त यहाँ केही पनि छैन होइन, एउटा सानो कार्ड छ, अनि एउटा छोराछोरीलाई चाहिँ उ र अनि तिमीले बियर खान्छ खानु नखायो भने बाबालाई दिनु है।
यो नानीलाई लगाइदिनु, अनि मैले चाहिँ खोलिदिन्छु।
ल तिमीलाई पनि धेरै बधाई छ। पैसा त तिम्रो पनि पर्यो होला नि त, के कसो हो होइन।
धेरै परेछ भनौँ न,
ल
मलाई दिनु
मेरो धेरै परेछ।
अनि मिसेसको तर्फबाट
नानी, मेरो तर्फबाट है हजुरलाई कङ्ग्रेचुलेसन।
हजुर क्षमा धन्यवाद।
फेरि फेरि पनि घर किनेर आउन पाऊँ, सम्झिनु होला।
Thank you. हजुर हस् हुन्छ। हजुर
अनि बाबुलाई खासा लगाइदिन्छु।
ए ल ल
कङ्ग्रेचुलेसन है बाबु, धेरै धेरै। केही छैन, यसो सम्झना मात्रै छ त दिदीको। मिठो मिठो खाइयो है त बाबु। हस्
मिठो मिठो खाइयो अरे। हजुर
ल। अब छोरालाई जन्माउने बाबालाई त छोड्नु भएन होइन।
दाइलाई
त्यसो भएर दाइलाई पनि अब छोराले घर किने पनि सायद अब बाबाले पनि अलिअलि सपोर्ट त गर्नुभयो होला घर किन्ने बेला होइन। गर्दाखेरि
छैन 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 छैन
हजुरलाई पनि बधाई छ होइन।
छैन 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 छैन।
अनि दाइलाई चाहिँ यस्तो छ है,
लो मारेछ।
ल दाइ आमा त ए हो र,
मैले त छोरो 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 छोरो।
छोडे पनि
लमसमा दिनु म दिदीलाई।
कोदोको लेखेर त त्यहाँ झन्
प्योर कोदोको हो नि।
दिदी हजुरलाई पनि बाबु र नानीले घर किनेकोमा धेरै धेरै कङ्ग्रेचुलेसन। अनि सबै छोराहरूले राम्रो राम्रो गर्दै गएको सुन्न पाऊँ, हामी सधैँ आउन पाऊँ है त दिदी।
ल
ल खिचिदिनु ल।
ल यति भन्दै हजुरलाई फेरि पनि वान सेकेन्ड धेरै धेरै धन्यवाद। अनि स्पेसली छोरा बुहारीलाई चाहिँ धेरै धेरै बधाई छ होइन, नयाँ घर किन्न सफल भएकोमा। घर मजाको रहेछ, के अरे राम्रो लाग्यो, गार्डन पनि यस्तो मजाको होइन।
यत्रोजना अट्ने।
यति धेरै मान्छेलाई फिट गर्न सक्ने भनेको जो कोहीले यस्तो घर किन्न सक्दैन होइन। वान सेकेन्ड ह्युज कङ्ग्रेचुलेसन है।
हजुर बाबा, मलाई बोल्न त आउँदैन है, त्यही पनि आइदिनु भयो, टाइम मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर दुईजनालाई।
ल ल
अनि मिठो नमिठो अब
एकदम मिठो भयो नानी, एकदम मिठो।
केही कमी भयो भने भुलचुक माफ गरिदिनु होला। त्यही हो।
त्यस्तो भन्नु पनि जानिरहेछ ल, अहिले केही भएन, ल
सिफालु सिफालु।
भयो भएन।
ल सबैलाई धन्यवाद।
ल साथीहरू, आजको प्रोग्राम चाहिँ यहीँ आएर अन्त छ होइन। सरी, म ड्युटी जानुपर्ने भएर अलिकति छिटै निक्लेँ होइन, किनभने मेरो नाइट ड्युटी छ। Thank you very much once again बम दाईलाई र उहाँको फ्यामिलीलाई हामीलाई इन्भाइट गर्नुभएकोमा।
रमाइलो भयो, एकछिन भए पनि। अब पहिल्यैदेखि चिनजान भएको दाई, त्यो भएर बोलाउनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। प्लस छोरालाई फेरि पनि यही भिडियो मार्फत पनि फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, छोरा बुहारीलाई भनौँ न। त्यस कारणले चाहिँ उहाँ रमाइलो हुँदै थियो, तर रमाइलो भइ हुँदा हुँदै पनि हामी चाहिँ आउनु पर्यो। मेरो ड्युटीले गर्दाखेरि, बुढीको त ड्युटी छैन, छुट्टी नै हो। भिडियो साह्रै लामो त भएको छैन होला, अहिले एडिट गरेपछि थाहा हुन्छ होइन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, जे जस्तो भए पनि कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, मन पर्यो भने चाहिँ सेयर गरिदिनु होला। At the same time subscribe पनि गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ है त। Okay, thank you for watching.